Hi everyone, welcome back to my channel. आज म तपाईहरुलाई समोसाको रेसिपी देखाउँदैछु। तपाईहरुले पनि घरमा बनाएर खान सक्नुहुन्छ समोसा। यो खास यसमा कुनै यस्तो ठुलो कुराहरू छैन। यो मैले 1 किलो मैदामा बनाएको छु। तपाईहरुले रिफाइन्डमा बनाउन सक्नुहुन्छ, घिउमा बनाउन सक्नुहुन्छ। फ्लेभरको लागि मैले यहाँ ज्वान अनि कालो जिरा लगाएको छु। र यो मैदालाई चाहिँ तपाईहरुले एकदम कडा मुछ्नु पर्छ। यो उ जस्तो होइन, एकदमै कडा मुछ्नुपर्छ, के अरे पुरीको जस्तो होइन, एकदमै कडा खालको आँटा बनाउनुपर्छ। तपाईहरुले मैदा बनाउनुपर्छ बनाउँदाखेरि, अनि धिमे आँचमा बनाउनुपर्छ बनाउँदाखेरि, नभएदेखि चाहिँ पुरी जस्तो फुल्छ, एकदमै राम्रो हुँदैन समोसा। र तपाईहरुले पनि घरमा बनाएर खान सक्नुहुन्छ, आफ्नो नानीहरूलाई खुवाउन सक्नुहुन्छ। बाहिरको जिनिसहरू राम्रो हुँदैन, घरकै जिनिस खाएको राम्रो हुन्छ। नानीहरूलाई पनि यसमा मैले कालो जिरा अन्त फ्लेभरको लागि ज्वान लगाएको छु। तपाईहरुले पनि बनाएर खानुहोस् घरमा, आफ्नो नानीहरूलाई खुवाउनुहोस् गरम गरम समोसा। ल त फ्रेन्ड्स, भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि देख्न सक्नुहुन्छ तपाईहरुले, एकदम गरम गरम छ, एकदमै राम्रो छ, एकदमै देख्न सक्नुहुन्छ कडा छ, एकदम मिठो छ, एकदम राम्रो छ। तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ। ल त फ्रेन्ड्स, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परेन भने डिसलाइक गरिदिनु होला। God bless you, bye bye, take care, love you all, good night, bye bye.